एक किताको प्राइस चाहिँ 700 देखिबाट लिएर आज साउन 31 गते आज चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ रिजल्ट चाहिँ निष्कासन भइसकेको छ भने साथीहरू, यस कम्पनीको आइपिओ सेयर प्राप्त गर्ने भाग्यमानी साथीहरूको सङ्ख्या भनेको 9,60,000 जना साथीहरूले चाहिँ यस रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ सेयर चाहिँ प्राप्त गर्नुभएको छ। र तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट एकदमै ठुलो बिग कङ्ग्रेचुलेसन साथीहरू। अब तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओ रिजल्ट मजाले चेक गर्न सक्नुहुनेछ। साथै तपाईँलाई यो कम्पनीको सेयर परे नपरेको भनेर तपाईँले यस भिडियोको तल कमेन्ट गरेर चाहिँ हामीलाई जानकारी दिन सक्नुहुनेछ। अब तपाईँलाई चाहिँ यस रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ सेयर प्राप्त भएको भए आजको यो भिडियो त तपाईँको लागि एकदमै इम्पोर्टेन्ट छ। किनभने साथीहरू, यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के कस्तो हुनेछ, साथै यो कम्पनीले तपाईँलाई बोनस डिभिडेन्ड दिन्छ कि दिँदैन, यो कम्पनीको सेयर हामीले सर्ट टर्ममा सेल गर्ने कि लङ टर्ममा सेल गर्ने, साथै यो कम्पनीको सेयरको प्राइस कहाँसम्म पुग्ला र हामीले कतिसम्म बेच्यो भने बढीभन्दा बढी चाहिँ प्रफिट गेन गर्न सक्छौँ, त्यस सम्बन्धी पुरै जानकारी तपाईँले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू, तपाईँलाई यस कम्पनीको सेयर प्राप्त भएको भए आजको यो भिडियो तपाईँको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बटन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म प्रतीक, welcome to तपाईँहरूलाई तपाईँहरूकै च्यानल न्यू आइपिओ अपडेटमा। अब साथीहरू, हामी ढिलो नगरिकन सिधै व्हाइट बोर्डतिर लागौँ र यस रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको कम्प्लिट डिटेल एनालाइसिस गरौँ। हामीले चाहिँ यो कम्पनीको एक किता सेयर कतिमा खरिद गरेका थियौँ साथीहरू? हामीले चाहिँ यो कम्पनीको एक किता सेयर चाहिँ आरएस 257 रुपियाँमा चाहिँ हामीले यो कम्पनीको एक किता सेयर खरिद गरेका थियौँ, किनभने यसले प्रिमियममा हामीलाई सेयर बेचेको थियो भने साथीहरू, हामीले 10 किता खरिद गर्नको लागि भन्दा मतलब प्राप्त गर्नको लागि चाहिँ हामीले कति खर्च गऱ्यौँ भन्दाखेरि यो कम्पनीमा 2570 रुपियाँ चाहिँ हामीले यो कम्पनीमा लगानी लगाइसकेका छौँ। अब साथीहरू, यस कम्पनीको वित्तीय अवस्थाहरू के कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी लियौँ। यस कम्पनीको 2078-79 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू, यस कम्पनीको इपिएस चाहिँ आरएस 24 रुपैयाँ दशमलव 46 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। अब साथीहरू, हामी यस कम्पनीको नेटवर्थ पनि हेरौँ। साथीहरू, यस कम्पनीको नेटवर्थ चाहिँ 2078-79 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू, यस कम्पनीको नेट वर्थ चाहिँ आरएस 162 रुपैयाँ 29 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ साथीहरू। भन्ने मतलब नेटवर्थ पनि एकदमै राम्रो रहेको छ। तर हामीले यो कम्पनीको सेयर चाहिँ प्रिमियममा किनेका छौँ। भनेको मतलब एक किता चाहिँ हामीले यो कम्पनीको प्राप्त गर्नको लागि चाहिँ 257 रुपियाँ खर्च गरेका छौँ भने हामीले चाहिँ यो कम्पनीको सेयर महँगोमा किन्यौँ या सस्तोमा किन्यौँ भन्ने कुरा पनि हामीले जानकारी लिनुपर्छ। किनभने हामीले सस्तोमा प्राप्त गरेको छ भने कुनै पनि कम्पनीको सेयर त्यसको प्राइस चाहिँ एकदमै माथि भएर जान्छ। त्यसैले साथीहरू, हामीले यो कुराको पनि जानकारी लिनुपर्ने हुन्छ। र हामीले यो कम्पनीको सेयर खरिद गर्नको लागि चाहिँ 257 रुपियाँ चाहिँ खर्च गरेका थियौँ पर किता। भनेपछि यो कम्पनीमा हामीले चाहिँ प्रफिटेबल रूपमा चाहिँ यो कम्पनीको सेयर किन्यौँ या लस खाएर किन्यौँ, कतिमा किन्यौँ भनेर चाहिँ हामी निकालौँ साथीहरू। माइनस 95 रुपियाँ चाहिँ हामीले साथीहरू यहाँनिर नि लस खाएर चाहिँ यो कम्पनीको सेयर किनेका रहेछौँ। एक किता सेयर खरिद गर्दाखेरि चाहिँ हामीले माइनस 95 रुपियाँ चाहिँ बढी तिरेर यो कम्पनीको सेयर किनेका रहेछौँ। र हामीले त 10 किता प्राप्त गरेको हो नि त होइन, हामीले एक किता त प्राप्त गरेको होइन, होइन। 10 किता प्राप्त गर्दाखेरि चाहिँ हामीले कति चाहिँ लस खाएर यो कम्पनीको सेयर प्राप्त गरेका रहेछौँ भन्दाखेरि साथीहरू, हामीले 10 किता प्राप्त गर्दाखेरि चाहिँ माइनस 950 रुपियाँ चाहिँ हामीले लस खाएर चाहिँ यो कम्पनीको 10 किता सेयर चाहिँ प्राप्त गरेका रहेछौँ। भनेर मतलब 10 किता खरिद गर्नको लागि चाहिँ हामीले 2570 रुपियाँ हालेर चाहिँ 10 किता प्राप्त गरेका थियौँ भनेपछि यसमा चाहिँ 950 रुपियाँ चाहिँ हामीले डाइरेक्टली लस खाएका छौँ। तर साथीहरू, यहाँनिर टेन्सन नलिनु होला, तपाईँहरूले लस खाए पनि यो कम्पनी एकदमै राम्रो रहेको छ। यो कम्पनीले लगातार 3 वर्षदेखि चाहिँ प्रफिट गरिरहेको हुनाले मात्रै चाहिँ यस कम्पनीले चाहिँ हाम्रो लागि प्रिमियममा सेयर निष्कासन गरेको। त्यसैले तपाईँहरू नडराउनु होला होइन। अलि महँगो चाहिँ हामीले यो कम्पनीको सेयर किन्यौँ, लगभग 1000 रुपियाँ नै होइन बढीतिर चाहिँ हामीले यो कम्पनीको सेयर प्राप्त गरेको छौँ। तर पनि साथीहरू, तपाईँले यहाँबाट राम्रो प्रफिट चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ। त्यो कुरा चाहिँ हामी भिडियोको अगाडि जान्नेछौँ भने साथीहरू, तपाईँले अहिलेसम्म होइन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बटन बेललाई अन गर्न नबिर्सिनु होला र साथै लाइक गर्न पनि नबिर्सिनु होला, किनभने सब्सक्राइब गर्नु र लाइक गर्न बिल्कुलै फ्री छ साथीहरू। त्यसैले सब्सक्राइब र लाइक चाहिँ अहिले नै गरिहालौँ है साथीहरू। अब साथीहरू, अर्को तपाईँहरूको मनमा अर्को प्रश्न के आएको होला भने यस रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सेयर हामीले लङ टर्मसम्म होल्ड गर्ने भने यो कम्पनीले हामीलाई कहिलेसम्म बोनस डिभिडेन्ड देला भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। यो कम्पनीको वित्तीय अवस्था हेर्ने भने एकदमै राम्रो रहेको छ, इपिएस पनि एकदमै राम्रो रहेको छ, साथै नेटवर्थ पनि राम्रो रहेको छ। त्यही हुनाले चाहिँ यो कम्पनी लगातार रूपले 3 वर्षदेखि प्रफिटेबलमा रहेको छ, कम्पनीले कमाइरहेको छ हैन। सम्पूर्ण कुराहरू हेर्दाखेरि चाहिँ यो कम्पनीले तपाईलाई एक वर्षभित्रमै राम्रो किसिमको बोनस र डिभिडेन्ड दिनेवाला छ साथीहरू। त्यसैले यस रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सेयरलाई तपाईलाई परेको छ भने तपाईले बेच्न चाहिँ हतार नगर्नु होला। यो कम्पनीलाई मजाले होल्ड गरेर हैन तपाईले लङ टर्मसम्म पनि होल्ड गर्न सक्नुहुनेछ। यो कम्पनी बेच्नको लागि हतार नगरे पनि हुन्छ साथीहरू, यसले चाहिँ राम्रो बोनस डिभिडेन्ड दिनेछ, त्यही हुनाले तपाईले लङ टर्मसम्मको लागि पनि राख्न सक्नुहुनेछ। साथै हैन सर्ट टर्ममा सेल गरौँ, केही न केही प्रफिट लिउँ भन्यो भने पनि तपाईले चाहिँ सर्ट टर्ममा पनि यहाँबाट चाहिँ राम्रो प्रफिट चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ है साथीहरू। त्यसैले यो कम्पनीको सेयरलाई बेच्न चाहिँ हतार नगर्नु होला र यो कम्पनीले तपाईँलाई एक वर्षभित्रमै बोनस डिभिडेन्ड दिनेछ। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको नेप्सेमा सेयर कारोबारको लागि लिस्टिङ भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के होला भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। अब साथीहरू हामी यस रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ। ओपनिङ प्राइस निकाल्नतिर जाउँ। यसको नेटवर्थलाई पहिला हामी लिउँ साथीहरू र नेटवर्थलाई चाहिँ 3 ले गुणन गर्नुपर्ने हुन्छ र 3 ले गुणन गर्दाखेरि कति आयो भन्दाखेरि साथीहरू आरएस 486 रुपैयाँ 87 पैसा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस आयो। भनेको मतलब साथीहरू यस कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि चाहिँ यस कम्पनीको कारोबार मूल्य भनेको ओपनिङ प्राइस चाहिँ न्यूनतम मूल्यमा भनेको तल्लो प्राइसमा चाहिँ 162 रुपैयाँ 29 पैसामा चाहिँ हुनेछ भने साथीहरू माथिल्लो प्राइस भनेको चाहिँ 486 रुपैयाँ 87 पैसामा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस हुनेछ। भनेको मतलब तल्लोमा तल न्यूनतम मूल्यमा भयो भने चाहिँ यतिमा हुनेछ र अधिकतम माथिल्लो प्राइसमा हुनेछ भने 486 रुपियाँ 87 पैसामा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस हुनेछ। तर बिचमा रहेर पनि कारोबार हुनसक्छ साथीहरू, जस्तै 200, 300 हैन, 350, 400, 450 जतिमा पनि कारोबार हुनसक्छ भने योभन्दा माथि हुँदैन र योभन्दा तल चाहिँ कारोबार हुनेवाला छैन साथीहरू। भनेको मतलब मेरो विचारमा चाहिँ यो कम्पनीको पहिलो कारोबारमै यो माथिल्लो प्राइसमा नै हुनेछ भन्ने चाहिँ मलाई एकदम विश्वास छ साथीहरू हैन। त्यसैले यो कम्पनीले तपाईलाई लिस्टिङ भएको दिनमा नै पहिलो दिनमा नै डबल चाहिँ तपाईलाई पैसा कमाएर दिनेछ हैन, लगानीको तपाईलाई एक हैन पैसा कमाएर चाहिँ दिनेछ। त्यसैले यो कम्पनी तपाईले लङ टर्मसम्म होल्ड गर्दाखेरि एकदमै राम्रो छ। मेरो विचारमा चाहिँ तपाईहरूले सर्ट टर्ममा सेल गर्नुभन्दा पनि तपाईले लङ टर्ममा चाहिँ होल्ड गर्दाखेरि धेरै चाहिँ बेनिफिट हुनसक्छ। अब साथीहरू तपाईहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने साथीहरू यो कम्पनीको सेयरको मूल्य कहाँसम्म पुग्ला र हामीले कतिसम्म बेच्यौँ भने बढीभन्दा बढी चाहिँ प्रफिट गेन गर्न सक्छौँ भन्ने तपाईहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। अब साथीहरू सर्वप्रथम त हामीले यस कम्पनीको वित्तीय अवस्था हेर्ने हो होइन, वित्तीय अवस्था एकदमै राम्रो रहेको छ, इपिएस पनि प्लस पोइन्टमा रहेको छ, एकदमै राम्रो रहेको छ, नेटवर्थ पनि राम्रो रहेको छ। लगातार 3 वर्षदेखि यो कम्पनीले ग्रोथ गरिरहेको छ भनेर आफ्नो प्रफिट चाहिँ जेनेरेट गरिरहेको छ, एकदम माथि गइरहेको छ। सम्पूर्ण कुरा हेर्दाखेरि चाहिँ एकदमै राम्रो रहेको छ यो कम्पनी। त्यसैले अहिले मार्केट चाहिँ डाउन ट्रेन्डमा रहेको छ, त्यसमा चाहिँ कुनै शङ्कै छैन होइन साथीहरू। साथै आइएमई लाइफ इन्सुरेन्स कम्पनीको सेयरमा म्यानुपुलेट गरेको छ म्युचुअल फन्ड जस्ता ठुल्ठुला कम्पनीहरूले होइन, ठुल्ठुला इन्स्टिट्युटहरूले चाहिँ अहिले म्यानुपुलेट गरेको छ। त्यही हुनाले प्राइस चाहिँ लगभग लगातार रूपमा चाहिँ बढ्न नसक्ला कि यसमा पनि त्यस्तो हुनसक्छ कि भन्ने चाहिँ हामीलाई आशंका चाहिँ लागेको छ। त्यसैले तपाईँलाई यो कम्पनीको सेयर परेको छ भनेपछि साथीहरू तपाईँले चाहिँ बेच्न चाहिँ हतार नगर्नु होला, होल्ड गरेर राख्नु होला होइन। म्यानुपुलेट गरे पनि पहिलो दिनमा बढेर दोस्रो दिनमा म्यानुपुलेट गरेर चाहिँ प्राइसलाई तल ल्यायो भने पनि तपाईँहरूले चाहिँ आत्तिएर चाहिँ नबेच्नु होला, तपाईँले चाहिँ होल्ड गरेर राख्नु होला। फेरि म्यानुपुलेट कति दिनसम्म हुन्छ र केही दिनसम्म हुन्छ र म्यानुपुलेट सकिएपछि फेरि यो सेयरको प्राइस चाहिँ माथि जान्छ। त्यही हुनाले तपाईँहरू नआत्तिनु होला है साथीहरू। र सम्पूर्ण कुरा हेर्दाखेरि चाहिँ यो कम्पनीको एक किताको प्राइस चाहिँ 700 देखिबाट लिएर 800 सम्म या 900 सम्म हामीले जाने देखेका छौँ भने 1000 सम्म पनि हामीले जाने देखेका छौँ। र म्याक्सिमममा चाहिँ यो कम्पनीको सेयरको प्राइस चाहिँ एक किताको 1100 सम्म जाने चाहिँ हामीले देखेका छौँ साथीहरू। हामीलाई त एक किता मात्रै परेको होइन, हामीलाई त 10 किता सेयर परेको। 10 किता सेयरमा चाहिँ 700 रुपियाँ पर कितामा हामीले यो कम्पनीको सेयर बेच्यौँ भने हामीले 7000 सम्म चाहिँ प्रफिट गेन गर्न सक्छौँ भने साथीहरू 800 रुपियाँमा चाहिँ बेच्यौँ भने 8000 सम्म चाहिँ प्रफिट गेन गर्न सक्छौँ भने 9000 रुपियाँमा बेच्यौँ भनेपछि 9000 रुपियाँसम्म चाहिँ प्रफिट गेन गर्न सक्छौँ भने 1000 रुपियाँमा पर कितामा बेच्यौँ भने हामीले 10,000 सम्म चाहिँ प्रफिट गेन गर्न सक्छौँ भने म्याक्सिमममा चाहिँ यो कम्पनीको सेयर 1100 रुपियाँ पर कितामा बेच्यौँ भने हामीले 11,000 सम्म चाहिँ मजाले प्रफिट गेन गर्न सक्छौँ। तर साथीहरू त्यसमा चाहिँ माइनस 2000 570 रुपियाँ चाहिँ हाम्रै लगानी भएको छ है। जति यहाँ मैले प्रफिट भनिरहेको छु त्यसमा चाहिँ 2750 रुपियाँ चाहिँ घटाउनु होला, साथै ब्रोकर फी यता फीहरू चाहिँ घटाउनु होला है। यो कुरा चाहिँ हामीले घटाउन थाल्यो भने अझै लामो हुनसक्छ। त्यसैले हामीले जति यहाँ प्रफिट भनिरहेको छ त्यसमा चाहिँ हाम्रो लगानी चाहिँ घटाउन नबिर्सिनु होला साथीहरू। त्यो कुरा चाहिँ मैले यहाँनिर इन्क्लुड गरेको छैन। र साथीहरू, तपाईँले चाहिँ यस रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सेयर प्राप्त गर्नुभएको छ भने मेरो विचारमा चाहिँ तपाईँले है एक किताको प्राइस चाहिँ लगभग पनि है तपाईँले लगभग पनि 800देखिबाट 900सम्म पुग्ने बेलासम्म मजाले चाहिँ होल्ड गर्नु होला। किनभने यहाँबाट केही न केही त प्रफिट लगेर जानु छ। सर्ट टर्ममा सेल गर्ने हो भने मात्रै फेरि साथीहरू, लङ टर्मको लागि भने त तपाईँले मजाले होल्ड गर्न सक्नुहुनेछ। सर्ट टर्ममै सेल गर्ने हो भने तपाईँले लगभग 800देखि 900 चाहिँ मजाले हेर्नु होला। र 800देखि 900को प्राइस बिन्दुभन्दा पनि अझै माथि गइरहेछ भने मजाले होल्ड गर्नु होला। लगभग 1000 पनि क्रस भयो भने पनि मजाले होल्ड गर्नु होला। जबसम्म बढ्छ मजाले होल्ड गर्नु होला। तर होइन 4000 5000मा पुग्ने बित्तिकै तपाईँहरू घट्न थाल्यो भने नआत्तिनु होला साथीहरू, मजाले होल्ड गर्नुहोस्। मैले के भनिरहेको छु तपाईँलाई, 800देखि 900 पुगुन्जेलसम्म हेर्नु होला, त्यसपछि पनि माथि बढिरहेको छ बढ्न दिनु होला। लगभग पनि 900को बिन्दु पनि क्रस गरेर पनि फेरि त्यसपछि बढेर फेरि घट्छ भने मात्रै तपाईँले सेल गरेर बाहिर निस्किनु भयो भने चाहिँ राम्रो प्रफिट जेनेरेट गर्न सक्नुहुनेछ। तर होइन 4000 5000मा पुग्ने बित्तिकै घट्न थाल्यो भनेर आत्तिएर चाहिँ बेच्ने काम गर्नुभयो भने तपाईँलाई चाहिँ घाटा हुनेछ। त्यसैले साथीहरू नआत्तिकन मजाले होल्ड गर्न सक्नुहुन्छ, किनभने लङ टर्मसम्म होल्ड गर्दाखेरि पनि यो कम्पनीबाट कुनै चाहिँ होइन घाटा हुनेवाला छैन, तपाईँलाई बेनिफिट नै हुनेछ। किनभने यो कम्पनीले तपाईँलाई एक वर्षभित्रमै बोनस डिभिडेन्ड दिन सक्छ र दिनेछ पनि। र साथै होइन तपाईँले राम्रो बोनस डिभिडेन्ड खानुभयो भने त त्यसै पनि तपाईँले प्रफिट गेन गरिहाल्नु भयो भने त्यसैले चाहिँ लङ टर्मसम्म राख्दाखेरि पनि तपाईँलाई कुनै घाटा हुने छैन। र बेच्नलाई चाहिँ हतार नगर्नु होला। म्युचुअल फन्ड जस्ता इन्स्टिट्युटहरूले, ठुल्ठुला इन्स्टिट्युटहरूले चाहिँ म्यानिपुलेट गर्न सक्छ यो कम्पनीको सेयरलाई पनि, जसरी आइएमई लाइफ इन्सुरेन्स कम्पनीको सेयरलाई म्यानिपुलेट गरेको थियो त्यसरी म्यानिपुलेट गर्न सक्छ। त्यसैले नआत्तिनु होला, मजाले चाहिँ होल्ड गरेर राख्नु होला साथीहरू। साथीहरू, तपाईँलाई चाहिँ यस रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको यो आइपिओ रिजल्ट र डिटेल एनालाइसिस भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ, तल एउटा कमेन्ट छोड्न सक्नुहुन्छ, भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। कुनै प्रश्न या क्वेरी छ भने तपाईँले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरेर म्यासेज गर्न सक्नुहुनेछ। तपाईँको म्यासेजको उत्तर म दिनेछु। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला।